चितवन पुगेर नेकपा एमालेका युवा नेता महेश बस्नेतले भने अमेरिकामा बैंक ठगेर आएको रवि लामिछाने भगवान भएको छ। के छ त प्रमाण महेश बस्नेतसँग? राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशको नतिजा स्वाभाविक भएको विष्णु पौडेलको भनाई। प्रचण्ड सरकार भ्रष्ट सरकार भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको गम्भीर आरोप। यस्तो सरकार पनि बन्दो रहेछ नेपालमा, अचम्म लागिरहेको छ। केपी ओली भन्छन् हेर्दा हेर्दै कस्तो सरकार बन्यो। जालसाजी गरेर ठग्ने छुट कसैलाई नदिने गृहमन्त्री नारायणकाजी श्रेष्ठको चेतावनी। आज माघ 19 ज्ञानेन्द्र शाहले को गरेको दिन, हुकुमी शासनको अस्त्र गणतन्त्रको बिउ रोपिएको धारा 127। के गरेका थिए त ज्ञानेन्द्र शाहले त्यति बेला? अहिले फेरि ज्ञानेन्द्र शाह चाहियो भन्छन् जनता। जग्गा हडपेको आरोपमा पक्राउ परेका चौधरी र थापालाई चिरायु अस्पतालबाट ग्रान्डीमा सारियो। के छ अवस्था यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। दरबार हत्याकाण्डबारे छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा छलफल। के राजपरिवारलाई फसाउने षड्यन्त्र गर्दैछन् त एमाले काङ्ग्रेस माओवादी? यस्तो छ भित्री रहस्य। प्रचण्ड र ओलीले गरे राज परिवारभित्रै शङ्काको घेरा। केपी ओलीको आरोप प्रधानमन्त्री र गठबन्धनले हार्ने देखेपछि स्काउटको अधिवेशन स्थगित गरे। एकता महाधिवेशनमा जाने बारे नेसपामा विवाद, बाबुराम भट्टराईलाई बहुमतको चेतावनी। माघ 19 न्युजहरूमा पत्रकारभन्दा पहिला सेना पुगेको दिन। दरबार मार्गको क्यासिनो प्यालेसबाट 9 जना प्रहरीको नियन्त्रणमा, करिब 1 करोडभन्दा बढी बरामद। दाङको तुलसीपुरमा कपडामा आगो सल्किँदा एक महिलाको मृत्यु। र पाए नछाड्ने राप्रपा पर्वती कोशीमा सभामुख लिए यता राप्रपाभित्र विवाद सर्कियो। अहिलेका ब्याङ्क जति सबै मिटर ब्याज र नाफाखोरी भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको गम्भीर आरोप। आफ्नै नेता रविन्द्र मिश्र लक्षित राजेन्द्र प्रसाद लिङ्गदेलको आक्रोश कटाक्ष, जो पछाडि बसेको छ ऊ आफूलाई ड्राइभर भन्दै हिँड्छ, कति नसुहाएको। चितवनमा सालनाल सहितको एक शिशु मृत अवस्थामा फेला, कसको हो त? प्रचण्ड सरकारप्रति काङ्ग्रेसको आपत्ति हुन थाल्यो। देउवाले दिए प्रचण्डलाई यस्तो चेतावनी। गठबन्धनभित्र यी चार दलले तयारी गरे सरकार छुन्ने। साझा यातायातको सीईओमा आवेदन परेन, पुनः आवेदनको माग। सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक 3 शीर्ष नेताहरूको अनिवार्यको बन्दी। नेपाल आयल निगमले बढायो पेट्रोल, ग्यास र मट्टीतेलको मूल्य। सूचीसहित कति पर्छ अहिले पेट्रोलको प्रति लिटर, यसबारेमा सम्पूर्ण जानकारी आजकी समाचारमा। सुन तस्करीबारे सीआईबी प्रमुख, राजस्वका महानिर्देशक र गोरेसँग छुट्टा छुट्टी बयान। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यस्तो घोषणा। 14वटा अल्पत्र आयोजनामा पैदल यात्रा गर्ने घोषणा। राजस्व छलीको आरोपमा 4 सुन व्यवसायी प्रहरीको नियन्त्रण। बादलले हल्लायो ओडादेखि संसद, अध्ययन गर्न भारत जाँदै सांसद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आज माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन। नेपालको इतिहासमा यसलाई कालो दिनको रूपमा लिइन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते शाही घोषणा मार्फत शासन सत्तामा हातमा लिने घोषणा गरेका थिए। आफूले नियुक्ति गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेका थिए। सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी र संसदवादी दलहरूलाई ज्ञानेन्द्रको यो कदमले एकजुट बनायो। दलहरू राजाको प्रत्यक्ष शासनको विरुद्ध एकजुट भएर आन्दोलन चर्कियो।
2062-63 को जनआन्दोलनको सूत्रपात नै यही दिनको कदमलाई मानिन्छ। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 12 बुँदे समझदारी भयो, जसमा निरङ्कुश राजतन्त्र विरोधी शक्तिहरूले निरङ्कुश राजतन्त्रका विरुद्ध आआफ्ना ठाउँबाट प्रहार केन्द्रित देशव्यापी लोकतान्त्रिक आन्दोलन गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने उल्लेख थियो। त्यसपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतासँगै 2063 वैशाख 11 गते लोकतन्त्र पुनर्स्थापना भयो। 2064को निर्वाचन मार्फत बनेको संविधान सभाको 2065 जेठ 15 गतेको बैठकले 238 वर्षीय राजसंस्थाको अन्त्य गरेको घोषणा भएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ब्याङ्कहरू मिटर ब्याजी भएको आरोप लगाएका छन्। शुक्रबार ब्याङ्क बीमा तथा वित्तीय क्षेत्र कर्मचारी सङ्घ नेपालको सातौं राष्ट्रिय महाधिवेशन कार्यक्रममा एमाले अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले मिटर ब्याजीको जस्तो गरी 3 महिनापछि ब्याजलाई पनि सावामा गाभ्ने भएकाले ब्याङ्कहरू पनि मिटर ब्याजी जस्तै भएको उनको आरोप छ। उनले ब्याङ्कहरूले ऋणीले लिएको कर्जाको ब्याज 3 महिनामा सावामा गाभ्न नहुने उल्लेख गर्दै त्यस्तो गरी मिटर ब्याजीहरू सरह हुने बताएका छन्। उनले ब्याङ्कबाट कर्जा लिनेले पनि लगानी गरेर प्रतिफल आएपछि तिर्ने भएकाले ब्याङ्कले त्यस अनुसार बुझ्न आवश्यक रहेको बताए। अध्यक्ष केपी शर्मा ओलीले प्रतिफल आउन नसक्ने गरी केही वर्षभित्र ब्याङ्कको ब्याजदर दोब्बर बनाएर ब्याङ्कले मात्रै कमाउने तरिका ठिक नभएको उल्लेख गरेका छन्। उनले ब्याङ्कको ऋण नतिर्ने आन्दोलन ब्याङ्कहरूले नै बनाएको आधारमा भएको दावी गरे। उनले ब्याङ्कहरूले ऋण आवश्यक नभएकाले नै बिना धितोमा ऋण दिने गरेको दावी गरेका छन्। उनले ब्याङ्कको ऋण सदुपयोग भए नभएको अध्यगमन र अनुगमन गर्न आवश्यक रहेको समेत बताएका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार अलोकतान्त्रिक र भ्रष्ट भएको बताएका छन्। उनले नेपालमा हेर्दा हेर्दै कस्तो सरकार बन्यो भन्दै प्रश्न समेत गरे। उनले वर्तमान सरकारले लोकतान्त्रिक पद्धति नै मासेको उनको आरोप छ। वर्तमान सरकार गैर कानुनी र बधितीबाट चल्ने सरकार भएको टिप्पणी गरे। अध्यक्ष ओलीले आजबाट स्काउटको अधिवेशन हुने भनेर सम्पूर्ण तयारी गरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आदेश दिएर अधिवेशन रोकेको आरोप लगाए। उनले सत्ता गठबन्धन हार्ने भएपछि अधिवेशन रोक्न लगाएको बताएका छन्। उनले स्काउट एक स्वतन्त्र संस्था भएको तर स्काउटमा गठबन्धन हार्ने, प्रधानमन्त्री हार्ने कुराले अधिवेशन रोकिने कुरा आफूले बुझ्न नसकेको बताएका छन्। उनले स्काउटको सम्पत्ति काङ्ग्रेसले अहिलेसम्म लुटेर खाएको आरोप समेत लगाए। रेडक्रस गैर आवासीय नेपाली सङ्घ चल्न नदिने लगायतका उदण्ड काम सरकारले गरिरहेको छ। उनले भने अहिले सरकार यस्तो छ, आजबाट स्काउटको अधिवेशन हुने, विदेशीहरू पनि आए, प्रधानमन्त्रीजीले विदेशी पाहुना आइसके, सबै एक ठाउँमा अधिवेशनको तयार भइसक्यो, गठबन्धनले नजित्ला जस्तो देखेर स्थगित गरियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराध गर्नेहरूलाई समात्दा दबाब आउने गरेको बताएका छन्। अपराध गर्ने नेतालाई समात्दा हाम्रो नेतालाई समात्न पाइँदैन, कर्मचारीलाई समात्दा कर्मचारीलाई यसो गर्न पाइँदैन भन्ने वक्तव्य आउने गरेको उनको भनाइ छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा हिनाबिना प्रकरणमा अरुण चौधरी र अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। त्यसै प्रसङ्गमा बोल्दै गृहमन्त्री श्रेष्ठले भने अपराध गर्ने नेतालाई समात्यो, हाम्रो नेता हो भन्छन्, कर्मचारीलाई पक्रियो, कर्मचारीले आवाज निकाल्न थाल्छन्, त्यसो गर्न भएन नि भनेर उद्योग व्यवसाय पनि अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायलाई यसो गर्न भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र धानेका छौँ भन्छन्। हामीले भनेकै छौँ त निजी क्षेत्रको सहयोग बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजान सकिन्न, तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन पनि सकिन्न। पोखरामा सुरु गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै नेता कर्मचारी उद्योगी जो भए पनि गल्ती गर्नेलाई सरकारले कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। उनले पहुँचको आधारमा राज्यलाई लुट्ने छुट कसैलाई नहुने बताए। वर्तमान सरकार सुशासनको पक्षमा रहेकाले कसैको दबावमा नपर्ने उनको भनाइ छ। उनले कर्मचारीलाई दृढताका साथ काम गर्न समेत निर्देशन दिए। यस प्रकारको दबाव हस्तक्षेपको प्रक्रिया भइरहने हो भने हाम्रो देश फेर्न सकेन। राष्ट्र सेवक कर्मचारी सुरक्षा निकायका सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू दृढतापूर्वक उभिनुहोस्, संविधान ऐन कार्यान्वयन गर्न, लोकतन्त्रको प्रत्याभूति दिन र आफ्नो कर्तव्य निर्वाह गर्न। सहकारी प्रकरणमा जोडिएका कसैलाई नछोडिने उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्यागी नसकेको बताएका छन्। शुक्रबार चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले आफूले प्राप्त सूचना अनुसार अमेरिकामा लामिछानेले सरकारले भुक्तानी गर्नुपर्ने दायित्व 5 अर्बभन्दा बढी रहेको र उक्त दायित्व भुक्तानी गर्न नसक्दा नागरिकता त्याग्न नमिलेको उनको भनाइ छ। अमेरिकी दूतावास स्रोतका साथीहरू भन्छन्, नागरिकता त्यागेको छैन रे, आफ्ना दुईवटा बच्चा त्यहीँ पढ्छन्, गर्लफ्रेन्डको बच्चा पनि त्यहीँ अमेरिका पढ्छन्, ती सबैका बच्चाहरूको जिम्मा लिएको छ रे। उनले भने, ती सबैका बच्चाको जिम्मा लिँदा अमेरिकी सरकारले हिसाब गर्दा 5 अर्बभन्दा बढीको दायित्व सिर्जना भएको छ रे, अनि त्यो दायित्व पुरा नगरी नागरिकता त्याग्न दिन्न भनेको छ रे अमेरिकी सरकारले। साथै सरकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईले सरकार समक्ष सरेन्डर गरेर करतुतहरू प्रमाणसहित भण्डाफोर गर्छु भनेपछि भारत पुगेर लामिछानेले भेटेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको क्यासिनो प्यालेसबाट प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। बिहिबार राति दरबार मार्ग स्थित क्यासिनो प्यालेसबाट 9 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जानकारी दिए। अनलाइन बेटिङ खेलाइरहेको सूचना पाएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनका अनुसार पक्राउ पर्नेमा 3 जना भारतीय नागरिक छन्, 6 जना भने नेपालीहरू रहेका छन्। प्रहरीले उनीहरूबाट 96 लाख रुपियाँ बरामद गरेको छ। परिषदले यस सम्बन्धी थप अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रहरीले सरकारी बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना गरेको आरोपमा पक्राउ गरेका व्यवसायी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजितमान सिंह थापालाई ग्रान्डी अस्पताल पुर्याएको छ। हिरासतमा अस्वस्थ भएपछि बिहिबार राति महाराजगञ्ज स्थित चिरायु अस्पतालमा उपचारका लागि लगिएको थियो। उनीहरूलाई थप उपचारका लागि शुक्रबार ग्रान्डी अस्पताल लगिएको सिआइबीले जनाएको छ। अस्पतालले रेफर गरेपछि ग्रान्डी अस्पतालमा उनीहरूलाई सारिएको सिआइबीले जनाएको छ। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतबाट फर्काएर ल्याउँदा उनीहरूलाई केही बेर हिरासतमा राखेर अस्पताल भर्ना गरिएको थियो। पक्राउ परेका मध्ये थापा 82 वर्षका छन्। उनको मुटुको समस्या छ। चौधरीलाई पनि रक्तचापको समस्या भएको भन्दै अस्पताल भर्ना गरिएको हो। यही प्रकरणमा अपराह्न सिजी चाँदबागका अध्यक्ष सञ्जय ठाकुरलाई पनि पक्राउ गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युरोपका विभिन्न देशमा पठाइदिन्छु भनेर प्रलोभन देखाई 600 जनाभन्दा बढीलाई ठगी गरेर फरार रहेका एकजनालाई प्रहरीले समातेको छ। पक्राउ पर्नेमा विकास वाइबा भन्ने सुजन तामाङ छन्। उपत्यका अनुसन्धान कार्यालय काठमाडौँले उनलाई ललितपुरको लेलेबाट बुधबार पक्राउ गरेको थियो। नुवाकोट घर भएको तामाङले युरोपियन मुलुक पठाइदिन्छु भनेर ती पीडितहरूबाट 69 करोड ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। पक्राउ परेका तामाङलाई आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे बोल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विचार नपुर्याएको बताएका छन्। बिहिबार जनकपुरधाममा समाजवादी पत्रकार सङ्घ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो विषयमा बोल्दा कम्तीमा आफूसँग प्रधानमन्त्रीले सल्लाह गरेर बोलेको भए राम्रो हुने आशय व्यक्त गरे। अध्यक्ष नेपालले भने, गिरिजा बाबु त मसँग बिना सल्लाह नगरी यस विषयमा बोल्नुहुन्थेन, उहाँ कसरी अचानक बोल्नुभयो खै? एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत दिपेन्द्र हत्यारा होइन भनेर बोल्नुभयो नि भन्ने प्रश्नमा उनले ओलीजी पछि गृहमन्त्री र प्रधानमन्त्री समेत हुनुभएकाले सूचना पाएर नै हत्यारा को भन्ने सङ्केत गर्नुभएको हुनुपर्छ भनेर टिप्पणी गरे। ओलीले वंश बाँकी रहेकाहरूतर्फ सङ्केत गरेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। राजतन्त्र अब मसान घाटको मुर्दा भइसकेको भन्दै अध्यक्ष नेपालले कसैले फर्काउन नसक्ने र फर्काउन पनि नदिने चेतावनी दिए। नेपालले वर्तमान सङ्घीय सरकारको एक वर्षको कामहरूको समीक्षा हुनुपर्ने कुरा गलत नभएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सरकारको कामको समीक्षा हुनुपर्ने, यद्यपि गठबन्धन 5 वर्ष चल्ने र कसैले बिगार्न नसक्ने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले कतिपय धेरै राम्रा कामहरू गरेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले केही दिन अघि 2058 सालमा भएको दरबार हत्याकाण्डबारे सरकारले पुनः सत्य तथ्य छानबिन गर्ने बताएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपसभापति विमलेन्द्र निधिले अहिलेको गठबन्धन भत्काउनु आफ्नै खुट्टामा बन्चरो हानी सरह हुने बताएका छन्। दाङको घोराईमा नेपाल प्रेस युनियन दाङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले गठबन्धनको सरकार हुँदा आफ्नो चाहना अनुसारको काम नहुने भन्दैमा अहिलेको सरकार वा गठबन्धन विरुद्ध लाग्न नहुने समेत बताए। उनले भने, दुःख पीडा असहमति सहेर पनि यो गठबन्धनलाई 2084 का निर्वाचनसम्म निरन्तरता दिनुपर्छ। त्यसैले सचेत रहन सबै साथीहरूलाई मेरो आग्रह छ। उनले 2084 सम्मको निर्वाचनसम्म अहिले गठबन्धन कायम रहने बताए। उनले अहिले देशमा गठबन्धनको सरकार रहेको भन्दै पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री भएको र दोस्रो चरणमा माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने साथै तेस्रो चरणमा सभापति देउवा प्रधानमन्त्री बन्ने अहिलेको सम्मको समझदारी रहेको उनको भनाइ छ। म साथीहरूलाई यही समझदारीको पक्षमा रहन आग्रह गर्दछु। यो समझदारीका अहिले बिथोलिन दिनु हुँदैन। अहिले काङ्ग्रेसका साथीहरूले गठबन्धनको काम छैन भन्ने कुरा गरेको सुन्छु, त्यो उपयुक्त नीति र धारणा होइन। उनले यही गठबन्धनको पक्षलाई निरन्तरता दिने समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार अन्त्य गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने बताएका छन्। मुलुकलाई अगाडि बढाउन भ्रष्टाचार न्यून शून्यमा झार्नुपर्ने भएकाले त्यसका लागि सबै राजनीतिक जनशक्तिहरू एकताबद्ध र प्रतिबद्ध भएर लाग्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण समार्पण कार्यक्रममा उनले आफ्ना विगतका अभिव्यक्तिहरू पनि देश विकासका लागि एकताबद्ध प्रयास गर्नुपर्नेमा केन्द्रित रहेको बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय आत्मविश्वास जगाएर मुलुकलाई बनाउन सकिने उनको भनाइ छ। उनले नीतिको नाममा आफूलाई अघि सारेर देशलाई पछाडि पार्नु नहुने बताए। राष्ट्रिय आय बढाउनुपर्छ, त्यसका लागि सुशासन, पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्य। त्यसो नगरे देश कसरी बन्छ? हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता र प्रतिबद्ध प्रयास चाहिन्छ। उनले भने, मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अनुभूति सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्समा नेपालले गत वर्षको भन्दा केही सुधार गर्दै 35 अङ्कसहित 108औं स्थानमा देखिएको छ। नेपालले भ्रष्टाचार सूचाङ्कमा गत वर्षको भन्दा 1 अङ्क सुधार गरेको छ। गत वर्ष अर्थात् सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा थियो। त्यस्तै सन् 2021मा 33 अङ्कसहित 117औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेसनलले विश्वका 180 मुलुकको भ्रष्टाचारको अवस्था विश्लेषण गरेकोमा कम भ्रष्टाचार हुने मुलुकमा 90 अङ्कसहित डेनमार्क पहिलो स्थानमा छ। त्यस्तै कम भ्रष्टाचार हुने मुलुकमा फिनल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, नर्वे चौथो र सिङ्गापुर पाँचौं स्थानमा छन्। त्यसपछि क्रमशः स्विडेन, स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी र लक्जमबर्ग रहेका छन्। उक्त सूचीमा सोमालिया 11 अङ्कसहित 180औं स्थानमा छ। त्यस्तै भेनेजुएला, सिरिया, दक्षिण सुडान, यमन लगायत मुलुकहरू बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा छन्। नेपालका दुई छिमेकी मुलुकमध्ये भारत 39 अङ्कसहित 93औं स्थानमा र चीन 42औं अङ्कसहित 76औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचाङ्कले सम्बन्धित देशको सार्वजनिक क्षेत्र कति भ्रष्ट छ भन्ने कुरा देखाउँछ। यो सूचाङ्क तयार पार्नका लागि विश्व ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम लगायत विभिन्न संस्थाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गरिएको जनाइएको छ, जसमा विभिन्न 13 प्रकारका सर्वेक्षण तथा जाँच गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलले उल्लेख गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वतन्त्र र नयाँ दलहरूको उदयले आफ्नो अस्तित्व नै सङ्कटमा परेको आकलन गरेका पुराना राजनीतिक दलहरू विभिन्न अभियान मार्फत जनतामाझ पुग्ने होडबाजीमा छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेस समुदायमा काङ्ग्रेस नामको अभियान लिएर शनिबारदेखि ग्रास लेभलमा प्रवेश गरेको छ। शहीद दिवस 16 माघको अवसर पारेर नेपाली काङ्ग्रेसले देशभरका 6743वटै वडामा यो अभियानको औपचारिक आरम्भ गर्नेछ। यसका लागि केन्द्रीय स्तरका नेताहरू शनिबारदेखि नै गाउँ गाउँ पुग्ने थालेका छन्। सत्तारूढ गठबन्धनको प्रमुख घटक काङ्ग्रेसले तिनै तहका सरकारसँगका जनताका अपेक्षा, सुझाव, गुनासो सुन्ने उद्देश्यले अभियान चलाउन लागेको हो। जनताबाट प्राप्त सुझावलाई महत्त्वका साथ सरकारमा पुर्याउने, कार्यान्वयनका लागि अग्रसरता लिने, पार्टी प्रतिपक्षमा रहेका ठाउँमा पार्टीका तर्फबाट समाधानका लागि पहल कदमी लिने लगायतका उद्देश्य समुदायमा काङ्ग्रेसको छ। सत्तासीन काङ्ग्रेसको यो अभियान नौलो भने होइन। त्यसैगरी उता भने नेकपा एमाले पनि झुलाघाटदेखि चिया भन्ज्याङसम्म समृद्धका लागि सङ्कल्प यात्रा नामक अर्को अभियान गत पुस 1 गते सम्पन्न गर्यो। पश्चिमको सिमाना महाकाली नदी किनारको झुलाघाटबाट सुरु भई पूर्वको पाँचथरको चिया भन्ज्याङ पुगेको 2 हप्ते यात्रामा अध्यक्ष केपी शर्मा ओलीसहितका शीर्ष तहका नेता सहभागी थिए। यो यात्रालाई एमाले नागरिक र पार्टीबीच सम्बन्ध सुतेको रूपमा अर्थाएको थियो। त्यस क्रममा प्राप्त सुझाव एमाले सरकारलाई बुझाइसकेको छ। साथै तेस्रो शक्तिमा खुम्चिएको माओवादी केन्द्रले पनि 4 महिना लामो रूपान्तरण अभियान चलाइसकेको छ। 3 महिनाका लागि भनेर 16 भदौदेखि सुरु गरिएको यो अभियान माओवादीले 1 महिना समय थपेर 4 महिना पुर्याएको थियो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी मुख्यालय पेरिस डाँडामा अभियानको उद्घाटन गरेपछि पार्टीका नेता कार्यकर्ता देशभर होमिएका थिए। संसदका प्रमुख दलहरू पालै पालो जनतामाझ पुगेपछि गत आम निर्वाचनमा राष्ट्रिय मान्यता समेत नपाएको माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि चुप बसेको छैन। सबै तहमा सङ्गठन विस्तार समेत नगरिएको अवस्था जनतासम्म पुग्न एकीकृत समाजवादीले पनि 4 महिना अघि समाजवाद जागरण यात्रा सुरु गरिसकेको छ। त्यसो त वर्तमान मुलुक सुहाउँदो नयाँ र अन्य दलभन्दा नितान्त फरक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विभिन्न नामका अभियान सञ्चालन गर्दै आएको छ। रासोपाले पुरानै दलहरूको सिको गर्दै पुस 12 गतेसम्म 3 दिने नारायणगढ मोगली बुटोल पदयात्रा गर्यो, जसमा सभापति लामिछाने स्वयं सहभागी थिए। रासोपा फेरि यस्तै किसिमको अर्को अभियान दबाब यात्रा सञ्चालन गर्ने तयारीमा रहेको छ। आम निर्वाचनको 14 महिना नबित्दै सबै दलहरू होडबाजीले जनता समक्ष विभिन्न अभियान मार्फत पुगिसकेका छन् भने केही दल पुग्ने क्रममा छन्। यसरी राजनीतिक दलहरू जनतामाझ पुग्नुलाई सकारात्मक रूपमै लिनुपर्ने भए पनि त्यहाँ गएर के गर्ने भन्ने विषयले अर्थ राख्ने लेखक तथा विश्लेषक डम्बर खतिवडा बताउँछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको एक अपार्टमेन्टमा एक महिला मृत फेला परेकी छन्। मृत फेला पर्नेमा एक वर्षदेखि ललितपुरको Green Tara Heritage Home and अपार्टमेन्टमा बस्दै आएकी अन्दाजी 52 वर्षीय जर्मनी महिला रहेको प्रहरीले जनाएको छ। उनी सोमबार ललितपुर महानगरपालिका 16 नागबहालमा पर्ने उक्त अपार्टमेन्टमा मृत अवस्थामा फेला परेकी हुन्। उनी लडिरहेको अवस्थामा भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ प्रहरी परिसर ललितपुरको प्रहरी टोली घटनास्थल पुगेर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। मृत्युको कारण खुलेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका रचना रिमाल सवार गाडी दुर्घटनामा परेको छ। नेपालगञ्जको राजा विमानस्थलबाट दाङ लमैको महोत्सवमा जाँदै गर्दा बाँकेको सिक्टा नजिकै बा प्र 0301 ख 2118 नम्बरको ट्रकले गायिका रिमाल सवार ना 16 च 8343 नम्बरको स्कर्पियोलाई ठक्कर दिएको थियो।
4:45 बजे पूर्वबाट पश्चिमतर्फ गइरहेको ट्रकले ठक्कर दिएको हो। गायिका रिमाललाई सामान्य चोट लागेको उनको सामाजिक सञ्जाल फेसबुकमा स्पष्ट छ। दुर्घटनाका कारण उनी आइतबार हुने हिजोको साङ्गीतिक कार्यक्रममा उपस्थित भएनन् भने आज उनी कार्यक्रम स्थल पुगेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा राहत मिलेको छ। सर्वोच्च अदालतले सार्वजनिक गरेको अदालतको अवहेलना मुद्दा सम्बन्धी फैसलाको पूर्णपाठमा प्रचण्डले राहत पाएका हुन्। प्रधानमन्त्री प्रचण्डले शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगको दायरामा पर्ने द्वन्द्वकालीन मुद्दाहरूमा धमाधम फैसला गरेर न्यायालयले शान्ति सम्झौता विरुद्ध नै भयानक षड्यन्त्र गरेको र द्वन्द्वकालीन मुद्दाको फैसला आफूले स्वीकार नगर्ने अभिव्यक्ति दिएका थिए। अदालतको आदेश र फैसला नमान्ने प्रचण्डको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 2073 जेठ 12 गते मुद्दा दायर गरेका थिए। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै प्रचण्डको अभिव्यक्ति अवहेलनाजन्य कार्य भएको तथ्य प्रमाणित नभएको ठहर गर्दै मुद्दा नै खारेज गरिदिएको छ। प्रचण्डले अदालतको अवहेलना गरेकोमा सजाय गरी पाऊँ भन्ने त्रिपाठीको निवेदनमा दाबी नपुगेको पूर्णपाठमा उल्लेख छ। सर्वोच्च अदालतले सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिला भएको पनि बताएको छ। द्वन्द्वकालीन मुद्दाको सन्दर्भमा अदालतले अहिलेसम्म न्यायिक संयमता अपनाइरहेको भन्दै संविधानसम्म तौरबाट पुनरावलोकन गर्नुपर्ने अवस्था भएको औलाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डान मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। शनिबार निगमको सिंगनामंगल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उनले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने दावी गरेका छन्। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्ने बताए। उनले निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने बताएका छन्। उनले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन आफू लागि परेको बताएका छन्। निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको साहस र 8 दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अगाडि बढाइएको सन्दर्भले बिस्तारै निगम माथि उठ्दै गएको अनुभूति भएको किराँतीको भनाइ छ। उनले भने, मलाई लाग्छ साँच्चै हाम्रो निगम गौरवको विषय बन्नेछ। सबैले इमान्दार भएर लागौँ, एक वर्ष सबैले इमान्दार गरौँ, इमान्दार हौँ, यसले दिने परिणामबाट हामी अर्कै ठाउँमा पुग्छौँ। नेपाल वायुसेवा निगमको सिनामङ्गल स्थित आफ्नै जग्गामा कार्यकालको शिलान्यास भएको थियो।